नमस्कार। ओभरथिङ्किङ कसरी रोक्ने? रातको 2 बजिसक्यो, शरीर थाकेको छ, तर दिमाग अझै दौडिरहेको छ। एउटै कुरा सयौं पटक सोच्दा पनि समाधान भेटिँदैन। यदि हामीले पनि यस्तो अनुभव गरेका छौँ भने यो भिडियो तपाईँको लागि हो। के हाम्रो दिमागले राति सुत्ने बेला पनि एउटै कुरा बारम्बार सोचिरहन्छ र सोचाइ रोकिन्न भने हामीले सोचिरहेका हुँदैनौँ, हामीले ओभरथिङ्किङ गरेका हुन्छौँ। मैले त्यसो नगरेको भए हुन्थ्यो, भोलि के होला? आज यसै विषयमा जानौँ, ओभरथिङ्किङ कसरी रोक्ने र यसबाट पार कसरी पाउने। ओभरथिङ्किङको पहिलो कारण हो सबै कुरालाई आफूले नियन्त्रण गर्न खोज्नु। जीवनमा केही कुरा हाम्रो हातमा हुन्छन्, धेरै कुरा हुँदैनन्। जुन कुरा बदल्न सकिँदैन त्यसलाई स्वीकार्नु नै मानसिक शान्तिको पहिलो पाइला हो। हाम्रो दिमागले बनाएको प्रत्येक कथा सत्य हुँदैनन्। धेरै पटक हामीले कल्पना गरेका डरहरू कहिल्यै वास्तविकतामा बदलिँदैनन्। त्यसैले हरेक विचारलाई सत्य नमानौँ। विचार आउनु स्वाभाविक हो, तर त्यसलाई विश्वास गर्नु अनिवार्य होइन। ओभरथिङ्किङले मानिसलाई या त विगतमा लैजान्छ या भविष्यमा, तर जीवन भने सधैँ वर्तमानमा हुन्छ। गहिरो सास लिउँ, वरिपरि हेरौँ, आफ्नो ध्यान अहिलेको क्षणमा ल्याउने अभ्यास गरौँ। ओभरथिङ्किङको उपचार सोचिरहनु होइन, केही काम सुरु गर्नु पनि हो। त्यसका लागि एउटा सानो कामबाट सुरु गरौँ, एउटा इमेल पठाउँ, एउटा निर्णय लिउँ वा आजको एउटा काम पुरा गरौँ। आफ्नै मनलाई एउटा प्रश्न सोधौँ, आज जसले हामीलाई यति धेरै चिन्तित बनाएको छ, के 5 वर्षपछि पनि त्यसको महत्त्व यत्तिकै रहला? यदि उत्तर हुँदैन हो भने आजको शान्ति त्यसको नाममा गुमाउनु पर्ने कारण नै छैन। हाम्रो दिमागलाई आराम पनि चाहिन्छ। सधैँ मोबाइल, सधैँ समाचार, सधैँ सामाजिक सञ्जालले दिमागलाई पनि थकित बनाउँछ। दिनको केही समय डिजिटल संसारबाट टाढा बसौँ, खुल्ला हावामा हिँडौँ, प्रकृतिसँग केही क्षण बिताउँ, पुस्तक पढौँ वा केही समय मौन बसौँ। धेरै ओभरथिङ्किङ गर्ने मानिसहरू हरेक कुरालाई पूर्ण बनाउन खोज्छन्, तर पूर्णता एउटा भ्रम हो। सानो प्रगति पनि सफलतातर्फको ठुलो कदम हो र गल्ती गर्नु असफलता होइन, सिकाइको पहिलो पाठ हो। धेरै ओभरथिङ्किङ गर्नाले भविष्य बदलिँदैन, यसले केवल आजको शान्तिलाई चोर्छ। याद राखौँ, जति समय सोच्न खर्च गरिन्छ त्यसको केही भाग काम गर्न खर्च गर्यौँ भने जीवन आफै परिवर्तन हुन थाल्छ। मनलाई आफ्नो अधीनमा राख्न सिकौँ। नियन्त्रणमा रहेको मन शक्ति हो भने नियन्त्रण बाहिरको मन चुनौती हो। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना अनुभव कमेन्टमा लेख्नुहोस् र यस्तै जीवन दर्शनका भिडियोहरूका लागि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।